हर्क साम्पाङलाई सम्झे हुन्छ यो ग्रामर सम्झिनलाई, होइन त? हाम्रो माननीय सांसद हर्क साम्पाङज्यूलाई किन सम्झिनु पर्ला यो ग्रामर याद गर्नको लागि?
सधैँ आलोचना मात्रै गरिरहन्छ।
प्राय अनुपस्थित भयो त्यो मान्छे भनेर कुसेनी, होइन? प्रधानमन्त्री त आउनुपर्ने हो, आउनुपर्ने हुँदा हुँदै पनि सम्पर्क नगरिकन अनुपस्थित भयो बालेन शाह भन्छन् घरि, होइन? अनि घरि सरकारको यस्तो भएन, घरि उस्तो भएन, यस्तो हुँदाहुँदै पनि त्यो सुकुम्बासीलाई किन हटायो भन्ने टाइपको, हुँदा हुँदै पनि, जबकि त्यस्तो भए पनि कोतो तो इत्तारा भन्ने चाहिँ मिनिङ, इमी भन्ने चाहिँ भन्नै परे, कस्तो भने, यति धेरै कि अति नै, यस्तो मिनिङ दिने रहेछ है। अनि प्रयोग गर्न चाहिँ कसरी प्रयोग गरिन्छ भन्दाखेरि कुनै कुरा धेरै नै आश्चर्यजनक हुँदाखेरि, अलिकति गम्भीर हुँदाखेरि, धेरै राम्रो अथवा धेरै खराब हुँदाखेरि जोड दिएर भन्न प्रयोग गरिन्छ भनेर भनेको छ। यसको चुखाइ खाता भनेको चाहिँ यी एडजेक्टिभमा प्राय प्रयोग हुन्छ। कोतो तो इत्तारा भनेर अगाडिपट्टि यी एडजेक्टिभको चाहिँ जस्ताको त्यस्तै युज हुन्छ है, जस्ताको तस्तै। अगाडि नाउन आएको अवस्थामा, यो चाहिँ नाउन आएको अवस्थामा चाहिँ जस्तो यो उचुकुसिसा होइन, मुजुखासिसा भनेको चाहिँ अब त्यो ओइसिसा, त्यसको मिठोपन अथवा त्यसको गाह्रोपन होइन, अथवा त्यसको सुन्दरता भन्दाखेरि चाहिँ कहिलेकाहीँ सा सा भनेर पनि युज गरिन्छ, नभए नर्मल तरिकामा चाहिँ ई कोतो तो इत्तारा यसरी ई केओसीमा युज गरिन्छ। अब उसको राम्रो कुरा भन्ने हो भने, उसको चाहिँ राम्रो कुरा भन्नु पर्दाखेरि चाहिँ अथवा उसको नराम्रो कुरा भन्नुपर्दा चाहिँ अथवा यति धेरै कि भन्नेमा पनि युज हुन्छ। अब जस्तो यहाँ के भन्यो त, त्यो पसलको रामेन त कस्तो मिठो भने भन्नै पर्दाखेरि यति धेरै कि हरेक दिन खान मन लाग्छ। आनो मिसेनो रामेन नो ओइसी कोतो तो इत्तारा। ओइसी कोतो, कोतो भनेको कुरा। अब कुन कुरालाई भन्दाखेरि त्यहाँ अगाडिको इकेओसीलाई, विशेषतालाई जोड दियो नि त। त्यसैले मिठो कुरा भन्दाखेरि चाहिँ भन्ने हो भने चाहिँ त्यो भन्दा चाहिँ हरेक दिन खान मन लाग्छ।
子供のके हो यो चाहिँ?
सेइचौ भन्छ है।
成長の早いことと言ったらびっくりする。
बच्चाहरूको वृद्धि त कस्तो छिटो भने भन्नुपर्दा यति धेरै कि अति नै छ, अचम्म लाग्यो, अचम्म लाग्छ। देशको वृद्धि, देशको विकास भन्नु पर्यो भने हात्तेन भन्छ, कुनिनो हात्तेन भन्छ है। हात्तेन भनेको देशको विकास, वृद्धि है। अब अर्को जनसङ्ख्या वृद्धि, जनसङ्ख्यालाई के भन्छ त? पपुलेसनलाई।
जिन्कौ।
जिन्कौ, जिन्कौ नो जौखा भन्छ है। त्यो चाहिँ जनसङ्ख्या बढ्ने, वृद्धि हुनुलाई चाहिँ जौखा हुन त नर्मल्ली बढ्दा फुएतेइमास पनि भन्छ बढ्न त, होइन र? फुएतेइमास पनि भन्छ। अर्को सानबान पनि पढिदिनु।
明日のテストの難しいことと言ったら本当に大変だった。
ल, हिजोको टेस्टको गाह्रोपन चाहिँ कस्तो भने साँच्चीकै गाह्रो भयो। कति धेरै भने भन्नै पर्दा त साँच्चैकै गाह्रो भयो, अथवा गाह्रोपन चाहिँ यति धेरै कि साँच्चीकै गाह्रो भयो। कुसेनी भनेको चाहिँ यस्तो हुँदा हुँदै पनि, जबकि त्यस्तो भए पनि, उसँग पैसा हुँदा हुँदै पनि मलाई त पैसै दिएन, सापटी नै दिएन। उसँग समय हुँदा हुँदै पनि भेट्नै आएन। कुनै गुनासो, रिस, आलोचना वा असन्तुष्टि व्यक्त गर्दा प्रयोग हुन्छ। आलोचना मङ्कु भन्नुपर्दाखेरि होइन, अथवा मान्जोकुको उल्टो फुमान्जोकु, असन्तुष्टि व्यक्त गर्दा यो कुचुखाउ है। अनि इन्स्ट्रक्चर हेर्ने हो भने प्रयोग गर्ने तरिका चाहिँ है, दौसी भब आयो भने चाहिँ फुचुकैमा लने, फुचुकै फर्म प्लस कुसेनी एउटा भयो। इकेओसी आयो भने इकेओसीमा जस्ताको त्यस्तै इकेओसी प्लस कुसेनी। नाकेओसी आयो भने नाकेओसी ना युज गरेर प्लस कुसेनी। मेसी आयो भने पछाडि नो थप्ने, त्यसपछि कुसेनी। प्राय म्याक्सिमम ग्रामरहरूमा यही इन्स्ट्रक्चर हुन्छ, त्यसैले यसलाई धेरै उ गर्नु पर्दैन। हुँदा हुँदै पनि, जबकि, त्यस्तो भए पनि भन्ने मिनिङ दिन्छ। अक्सर गुनासो, रिस, आलोचना प्रायः त सांसदहरूमा त्यो एउटा पार्टीले अर्को पार्टीलाई गर्ने यही त हो नि, होइन? त्यही माथि पनि विपक्षी दलले सत्तारूढ दललाई चाहिँ सधैँ गर्ने यही हो, गुनासो, रिस, आलोचना, असन्तुष्टि व्यक्त गर्दा सत्तारूढलाई चाहिँ अर्को विपक्षी दलले चाहिँ सधैँ यही नै गर्ने गर्छ। त्यसैले कुसेनी भन्ने बित्तिकै याद गर्नु होला।
彼は予定したくせに कान्जी आएन सेन्सेई यो र।
यो रेनराकु।
連絡もしないで पनि कान्जी आएन सेन्सेई।
अनुपस्थितलाई के भन्थ्यो याद गर्नुभएको छ?欠席।
欠席した。
ल, बाचा, उसले चाहिँ 彼は約束したくせに बाचा गरेको हुँदा हुँदै पनि कन्ट्याक्ट नगरिकन ऊ अनुपस्थित भयो। अर्को पनि।
日本に सेन्सेई, यो कान्जी पनि बिर्सेँ।
留学。
日本に留学しているくせに日本の文化に
全く
हो, माताकु।
全く
興味
がない。
क्योमी, क्युमी होइन, क्योमी भन्छ ल, क्योमी। स्युमीमा चाहिँ स्यु हुन्छ, क्योमीमा चाहिँ क्यौमी हुन्छ है। त्यो ऊ याद गर्नु है। त्यसको इन्फ्रास्ट्रक्चर चाहिँ कस्तो हुन्छ भने नि,
क्यामेरा जस्तो हुन्छ।
यहाँ हेर्नु, यहाँ। अथवा अब जापानको पोलिटिक्समा मलाई चासो छैन, त्यो चासो छैन भन्दाखेरि खानसिन, चासो छ भन्दाखेरि 関心を持っている भन्यो, 関心がある भन्यो, होइन? तर अब कुनै ओमोसिरोइ कोतो आयो भने त्यसमा रुचि हुनु पर्यो, बुन्खा आयो, भाषा आयो, रुचि हुनु पर्यो है। त्योतिर चाहिँ जान्छ। खानसिनले अलिकति गहिरो मिनिङ दिन्छ होला, कोकोरो खान्जी आएको छ गहिरो, होइन? यो माथिको चाहिँ हब्बी भयो, मेरो यस्तो हब्बी छ। जस्तै कुनै व्यक्ति हब्बी हुँदैन नि, म त्यो व्यक्तिमा चाहिँ इन्ट्रेस्टेड छु, चासो छ भन्नु पर्यो भने क्यौमीगा आरिमास भन्छ। तर त्यो व्यक्ति आनो खातावा अथवा एक्टर वा स्योमीगा आरिमास भन्दैन। कुनै फुटबल अथवा फिल्म हेर्नु, होइन? क्यौमी चाहिँ फिल्ममा चासो छ भन्ने भयो, तर स्युमी चाहिँ फिल्म हेर्ने स्युमी हो भन्ने। अब खानसिन भनेको चाहिँ अलिकति गहिरो रूपमा भन्नुपर्दा जापानको पोलिटिक्स, वातावरणीय कुरा, होइन, वातावरणीय समस्याको कुरा अथवा अलिकति गहिरो रूपमा भन्नुपर्दाखेरि 日本に留学しているくせに जापानमा अध्ययन गर्दै गरेको भए पनि, त्यस्तो भए पनि भन्ने छ नि त मिनिङ है। अध्ययन गर्दै गरेको भए पनि, विदेश एब्रोड स्टडी गर्दै गरेको भए पनि निहोन बुन्खानी जापानी संस्कृतिमा चाहिँ मात्ताकु कुनै पनि रुचि छैन। मात्ताकु भनेको बिल्कुलै होइन त, भेलु बाजे होइन। दुईटा लाइन पढ्नु।
健康に気をつけているくせに毎日徹夜している。
एकदम ठिक भन्नुभयो।
十分な準備をしたくせに本番で失敗した。
ल, यो सबै पढेकै खान्जीहरू युज गरेको मैले है। यो अस्ति हिजो कहिले अस्ति भर्खर पढेको, अनि यो पनि अस्ति भर्खर पढेको। यो त प्रायः प्रायः आइ नै राखेको हुन्छ पढ्दाखेरि। स्वास्थ्यको ख्याल राखिरहेको भए पनि, त्यस्तो भए पनि, हुँदा हुँदै पनि हरेक दिन राति रातभरि जाग्ने क्या, तेचुया होइन त, नसुत्ने, रातभरि जाग्छु, हरेक दिन रातभरि जाग्छु, मै जस्तो पछि रातभरि त होइन, आधा रातसम्म। बेताली मुसा नगर्नु। अर्कोले के भन्यो भने जिउबुन ना भनेको, जिउबुन भनेको पर्याप्त, राम्रोसँग, पर्याप्त भनेको है जिउको खान्जी छ, बुनको खान्जी छ, राम्रोसँग जुनबी गरेको भए तापनि, हुँदा हुँदै पनि राम्रोसँग तयारी गरे पनि के हुन्छ त एक्जामको वास्तविक दिनमा, वास्तविक समयमा होनबान्दे सिपाही असफल भयो, वास्तविक समयमा चाहिँ असफल भयो है। ल, कोही भनेको चाहिँ
जस्तै,
जस्तो जस्तै देखिने, गर्ने बानी भएको, हुन सजिलो। यो जस्तो देखिने, त्यसको टेन्डेन्सी हुने, अलिकति त्यस्तै फिलिङ हुने अर्थ दिन्छ। कसैको कोही चाहिँ हेर्दाखेरि एउटा बाहिरी रूपमा पनि, कसैको बाहिरी रूपमा शारीरिक रूपमा चाहिँ जस्तै भन्नु पर्दाखेरि होइन, अथवा अलिकति भित्री रूपमै भन्नु पर्दाखेरि पनि, उसको हेबिटको कुरा गर्नु पर्दाखेरि पनि उसको चाहिँ अलिकति बच्चाको जस्तै, फोहोरी जस्तै है, त्यो तरिकामा जस्तै भनेर युज गर्न सकिन्छ। 子供っぽい भनेको छ। बच्चाको पोइ भन्ने त अब त्यो त हुँदैन, तर के भनेको त यो बच्चा 子供っぽい भनेको?
बच्चा जस्तै।
बच्चा जस्तै। 大人っぽい।
Adult जस्तै देखिने।
जवान जस्तै। 忘れっぽい भर्बमा पनि युज भयो।
बिर्सिरहने।
यो चाहिँ 飽きっぽい भनेको चाहिँ अलिकति दिक्क मान्ने, दिक्क मान्ने क्या। 女っぽい महिला जस्तै भनेको है। अनि ग्रामरमा पनि, N3मा पनि धेरै आउँछ, एक्जाममा पनि प्रायः युज गरिरहेको छ। अब नेपाल कोही देखियो भने अब नेपाली जस्तै छ त भन्दा नेपाली जस्तै, ネパール人っぽい यसरी भन्छ, 日本人っぽい, जापानी जस्तै यसरी युज गर्छ है। यसको 使い方 चाहिँ के रहेछ त भन्दाखेरि 名詞 प्लस っぽい, 名詞 noun plus っぽい।
हजुर सेन्सेई, 私は忘れっぽいので、よくメモを取ります。
ल, अर्को पनि पढिदिनु।
彼は大学生なのに、子供っぽい。
ल, बिर्सने जस्तो।
बानी।
म चाहिँ बिर्सने बानी, 忘れっぽい भएको मान्छे हुँ, त्यसैले प्रायः चाहिँ उसले के गर्छ अरे भन्दाखेरि नोट गर्छु भनेर लेख्छु, गर्छु भनेको छ। 彼は大学生なのに ऊ विश्वविद्यालयको विद्यार्थी भए पनि 子供っぽい बच्चा जस्तो छ। पढिदिनु त।
妹は高校生に入ってから大きい人っぽくなった。白い服は汚れてっぽいから気をつけてください。
ल।
白い服は汚れていっぱい
汚れてहोइन, 汚れぽい。
あ、汚れっぽいから気をつけてください。
汚れますहुन्छ, 汚れますको मास हटायो अनि 汚れっぽいから気をつけてください। सेतो कपडा त अब थाहा छँदैछ हामीलाई, छिट्टै फोहोर हुन्छ नि त, त्यसैले छिटो फोहोर हुने भएकोले ध्यान दिनुहोस्। ल, अर्को छ せい भन्ने छ। せい अथवा पछाडि せいで पनि लाग्छ, せいか पनि लाग्न सक्छ, せいだ पनि लाग्न सक्छ। だ हुँदाखेरि चाहिँ देश, अन्तमा देशको だ, त्यसमै सेन्टेन्स टुङ्गिने अवस्थामा चाहिँ だ भन्छ। せいで भनेको कारणले, तर कस्तो कारणले त भन्दा खराब परिणामको कारण बताउँदा प्रयोग हुन्छ। यसको 意味 हेर्नु पर्दा को कारणले, ले गर्दा, को दोषले, प्रायः दोष दिँदाखेरि युज हुने। 名詞 आयो भने, नाउन आयो भने प्लस の, भर्ब आयो भने 不付形 प्लस せいで, な एडजेक्टिभ な, な形容詞 आयो भने な, अनि い 形容詞 आयो भने い, जस्ताको त्यस्तै। 1 नम्बर र 2 नम्बर पढिदिनु।
सुरुको खान्जी आउँदैन सेन्सेई मलाई त।
यो खान्जी चाहिँ नपुग्नु, निन्द्रा नपुग्नु चाहिँ 寝不足 भन्छ। 寝不足。
寝不足のせいで頭が痛い。彼が遅れたせいで会議が始められなかった。सबै पढ्ने हो सेन्सेई?
दुईटा मात्रै पढिसक्नुभयो?
हजुर।
ल, के भनेको रहेछ भने यो चाहिँ 寝不足 भनेको चाहिँ निन्द्रा नपुगेको कारणले टाउको दुख्यो। अब यो टाउको दुख्नु भनेको कुनै खराब परिणाम हो, होइन? त्यसैले खराब परिणाम, नराम्रो नतिजा आउँदाखेरि त्यसको कारण चाहिँ के भयो त भन्दाखेरि निन्द्रा नपुगेको। कर्मचारीको अभाव भन्नु पर्ला। भन्दैन, त्यो भन्दैन, हामीले पढेकै शब्द छ त्यो। ए होइन है, त्यही होइन। 人手不足, 人手不足 भन्छ है। अनि अर्को भनेको व्यायामको कमी, 運動不足, व्यायामको कमी। 経験不足, एक्सपिरियन्सको कमी, अनुभवको कमी। हजुर।
लेखिदिनु न।
人手, तेको खान्जी छ, 不足 यो है। 人手不足 भनेको चाहिँ कर्मचारीको अभाव, स्टाफको अभाव है। अर्को छ, 水 पनि भन्छ। 水, 水, 水 कि 水, 水 भन्छ हौ?
水不足 नै रहेछ, पानीको अभाव।
यो है।
अर्को सुइमिन भन्छ नि, सुइमिन, सुइमिन थाहा छ नि?
सुइमिन निद्रा।
निद्रा, बुसोकु निद्रा नपुगेको है। यो चाहिँ सुइमिन भनेको चाहिँ सुइमिन भनेको निद्रा भयो, सुइमिन बुसोकु भनेको अपुग। उन्दो बुसोकु एक्सर्साइजको कमी होइन, एक्सर्साइजको कमी। अर्को सिकिन बुसोकु, सिकिन बुसोकु भने के त?
खर्च अभाव।
सिकिन है, सी अनि कि अनि किनको खान्जी अगाडि खासी मासु खान्जी होला हो, खासी होइन रहेछ, सेम चाहिँ रहेछ तर होइन रहेछ, माथिको टाउको फरक रहेछ। खासी मासुको खान्जी चाहिँ यो भयो, यो भयो होइन, तर फरक रहेछ है। यो चाहिँ माथिको चाहिँ पैसाको अभाव हो क्या यो। सिकिन भनेको पैसाको अभाव, सिकिन। ऊ चाहिँ ओकोरेता सेइदे ढिलो आएको कारणले खाइगेगा हाजिमेरारे नाखत्ता, बैठक चाहिँ सुरु गर्न सकिएन भनेर भनेको छ है त। तेस्रो नम्बरमा साइकिन हिसोगासी सेई खा, खा पनि लगायो, सेई खा तर कारणले नै भन्ने जनायो है। चुखारे तेरु थाकेको, किन थाक्यो त? त्यो पनि एउटा ब्याड रिजल्ट भयो। माथि मिटिङ स्टार्टै गर्न सकिएन, सुरु नै भएन, माथि टाउको दुख्यो है। अब धेरै पढेको कारणले पास भयो भन्दा युज भयो त?
भएन।
भएन है, त्यो त त्यो भन्न मिल्दैन। अर्को आयो जेनबु अनाता नो सेइदा, सेइदा सेइदेस, सबै, जेनबु सबै तिम्रै कारण हो भनेको छ।